सुरुदेखि नै रवि लामिछानेज्यू चाहिँ सहकारीको चाहिँ पैसा हिनामिना गरेको छैन, कुनै प्रमाण छैन। यसको प्रमाण म कसरी दिन चाहन्छु भने जस्तै संसदीय समिति गठन बनिसकेपछि हैन, त्यहाँबाट चाहिँ जुन 3 महिनासम्म अनुसन्धान गर्ने क्रममा खालि त्यो संसद भवनमा मात्रै वरिष्ठ व्यक्तिहरू संसदज्यूहरू चाहिँ त्यत्तिकै त गफसप गरेर त्यो प्रतिवेदन तयार गरेको होइन होला। सबै रिपोर्टहरू चाहिँ अब सहकारी संस्थाहरूबाट चाहिँ कसरी पैसा निकालेको छ, कारोबार गरेको छ, को को दोषी छ, को को अपराधी छ भनेर त त्यसको सबै डाटाहरू त संसदीय समिति गठनमा त उपस्थित गराएर नै त्यो छलफलबाट निचोड निक्लेको थियो नि त। यतिकासम्म हुँदा पनि अनि रवि लामिछाने फेरि सहकारी ठगी हैन, सम्पत्ति शुद्धिकरणको आरोप लगाउने, सङ्गठित आरोप लगाउने, अनि यस्तो अन्याय अत्याचार एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि यस्तो थुपार्दाखेरि के आज 3 महिना यतातिर हेर्नुहोस्, रवि लामिछानेले के अब दोषी प्रमाणित भयो त?
होइन
अदालतले के दोषी प्रमाणित ठहरायो त?
रामजी सुन्नुहोस्, कुनै पनि दल पार्टी सङ्गठन भए पनि देशमा ठग्न मिल्छ भने ठग्न मिल्छ छोरी, जनताको पसिना रगत भारी बोकेर ठग्न मिल्छ।
हो,
र अर्को कुरा, राजसभाको गुणगान गाउँदै गर्दा राजसभाको समर्थनले त्यसरी न्यायालयमा हस्तक्षेप पाइन्छ? दिनेश त्रिपाठीको कुटपिट भएको छ, एउटा वरिष्ठ अधिवक्तालाई पिट्न पाइन्छ राजधानीमा? त्यो पनि
सरकार कसको छ? के राष्ट्रिय स्वतन्त्र पार्टीको छ?
अराजक बन्न पाइन्छ?
होइन, सरकार छैन, कानुन छैन, ऐन छैन।
कानुन छ, सरकार छ,
तपाईँ के बच्चा जस्तै कुरा गर्नुहुन्छ?
सरकार छ, कानुन छ,
काम गर्ने कालु, मकै खाने भालु, यस्तो पनि कुरा गरेर हुन्छ। सरकार सत्ता पावरमा 35 वर्षसम्म चाहिँ काङ्ग्रेस एमाले देश हाँक्ने, देशको आर्थिक तन्त्र सबै टाट पल्टाउने, देशमा भ्रष्टाचारी वृद्धि हुने, देशमा उद्योग कल कारखाना सबै बेचेर खाने काङ्ग्रेस एमाले, खोला नाला वन जङ्गल सबै बेचेर खाने, भुटानी शरणार्थीमा को मुछेको छ? के रवि लामिछानेको पार्टी मुछेको छ? सुन कानमा को मुछेको छ? रवि लामिछाने मुछेको छ।
प्रमाण छैन,
व्हाइट बडी कानमा को मुछेको थियो?
प्रमाण छैन तपाईँसँग। हेर्नुहोस् है, सुन्नुहोस्,
के प्रमाण तपाईँसँग प्रमाण छ? रवि लामिछाने आज 2 वर्ष भएको छ, 35 वर्षदेखि देशको सत्तामा पावरमा बस्ने, प्रधानमन्त्रीको पदमा बस्ने को हो?
तपाईँ यसरी 2 वर्षभित्र यस्तो उल्लङ्घना मचाउने, अधिवक्ता पिट्ने सडकमा
तपाईँ प्रमाण दिनु सक्नुहुन्छ रवि लामिछानेको कार्यकर्ता अभियन्ताले पिटेको भनेर?
कसले पिट्यो त्यसो?
त्यो पिटाइ खाएको भिडियो मलाई देखाउन सक्नुहुन्छ?
कसले पिट्यो?
ल, दिनेश त्रिपाठी वरिष्ठ वकिलज्यूलाई पिटेर कहाँ कहाँ चोटपटक लाग्यो, मलाई त्यसको डक्टरी रिपोर्ट देखाउनुहोस्।
कसले पिट्यो? सामाजिक होइन, चोटपटक कुरा होइन नि त, मान्छे अपमान भएको छ, उसको चाहिँ स्वतन्त्र अधिकार खोसिएको छ, एउटा वरिष्ठ अधिवक्ता पनि हात लगाउन पाइन्छ?
हो, वरिष्ठ वकिल त पहिला काङ्ग्रेसकै त कार्यकर्ता नेता रहेछ नि त, किन प्रमाण छैन?
त्यो प्रमाण छ तपाईँसँग?
किन काङ्ग्रेसको चुनावबाट आफ्नो जिल्लाबाट उठेको होइन? 70 सालमा 7 क्षेत्र नम्बरबाट हारेको होइन?
त्यो सेतो भयो भने कालो भयो भने त्यो दिन त वरिष्ठ अधिवक्ता हो नि त, ऊ त मान्छे हो नि त, पत्रिका मान्छे हो नि त।
होइन, काङ्ग्रेसको नेता कार्यकर्ता झोले बन्ने, अनि त्यहाँबाट चुनावमा जनताहरूले बहिष्कार गरिदिएपछि हारेपछि अनि वकिल, वरिष्ठ वकिल बनेर चाहिँ ढोङ्गी देखाउने।
त्यसो
आजसम्म उहाँले जनता र राष्ट्रको देशको लागि के निर्णय गर्नुभयो? आजसम्म भ्रष्टाचार, उहाँ वरिष्ठ वकिल हुनुहुन्छ, उहाँ वरिष्ठ वकिल त्यो दिनेश त्रिपाठी जस्ता व्यक्तिहरू महान वरिष्ठ वकिलहरू हुनुहुन्छ। आज देशमा भ्रष्टाचार किन वृद्धि भयो? किन देशमा उद्योग कल कारखाना ध्वस्त हुँदा पनि आज यस्ता वरिष्ठ वकिलहरू चाहिँ ती भ्रष्टाचार गर्ने ती शीर्ष नेताहरू जो पनि होस्, एबिसिडी जो पनि, त्यसलाई किन कारवाही गर्नु सकेन?
होइन, दिनेश त्रिपाठीले सबैले मुद्दा हाल्नु, सुन्नुहोस्, दिनेश त्रिपाठीले सबैले मुद्दा हाल्नु भएको छ,
के आज देशबाट चाहिँ अन्याय अत्याचार अन्त भयो? के रवि लामिछाने जन्मिने बित्तिकै भ्रष्टाचार अपराधी बढ्यो, गुन्डागर्दी बढ्यो?
दिनेश त्रिपाठीले सबैले मुद्दा हाल्नु भएको छ है। र अर्को कुरा, एमाले काङ्ग्रेसको कार्यकर्ता हो भन्ने पिट्न पाइन्छ त?
अरे बाबा, मुद्दा त एउटा युवराज सबलले प्रधानमन्त्रीलाई पनि हालेको छ, के कार्यान्वयन भयो? एउटा वरिष्ठ वकिल भएर मुद्दा हालेर पनि लाटोले केरा हारेको जस्तै हेरेर बस्छन्, के त्यो त्यसको अर्थ रह्यो? कारवाही गरेर देखाउनु न, एक एक अपराधीलाई जेलको कालकोठरीको हावा खेलाउनुहोस् न, पावर छ, शक्ति छ।
कारवाही भइरहेको छ त,
आज सबै चलेको पार्टीबाट परिचालन भएको वकिलहरू
कारवाही भइरहेको छ। भर्सार भएको मान्छे कारवाही परिरहेको छ त, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति कारवाही गर्नु भएको छैन।
एकजनालाई कारवाही गरेर के गर्ने हौ?
अनि अर्को भन्नु न,
भर्खर जन्मेको बच्चालाई के कारवाही गर्ने?
अर्को चाहिँ भन्नुहोस् न, कारवाही कसलाई
जन्मेर हुर्केर बुढा भएर पनि अहिले पद सत्तामा दुरुपयोग गरेर त्यस्तोलाई कारवाही गर्नु नसक्ने
कारवाही गर्नु भन्नुहोस् न, कसलाई कारवाही गर्नु कसो भन्छ भन्नु न,
भ्रष्टाचारलाई कारवाही गर्नुहोस् न। के तपाईँको नेता नजरमा त एमाले काङ्ग्रेसहरू भ्रष्टाचार छैन? देश कसले खान्छ?
नाम भन्नु न, नाम भन्नु न,
तपाईँले नाम के भन्ने?
एमालेको नाम भन्नुहोस्, काङ्ग्रेसको नाम भन्नुहोस्, त्यसै बोलेर हुन्छ? तपाईँले प्रमाण दिनु पर्दैन, तपाईँले भनेको भरमा कसै कारवाही पाइन्छ?
अनि त्यो अदालतमा कसको मुद्दा चलिरहेछ? अख्तियारमा कसको मुद्दा चलिरहेछ?
कसो भन्नुहोस् न, कसो भन्नुहोस्।
भन्नुहोस् न, तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँ भन्नुहोस्।
होइन, जसको मुद्दा चलेको छ
किन हामी भन्ने, हामी यस्ता भ्रष्टाचार अपराधीको नाम लिएर चाहिँ किन मुख गन्दा गर्ने आफ्नो?
600 मान्छे पक्राउ परेको छ, बुझ्नु? 600 मान्छे पक्राउ परेको छ, एमाले पक्राउ परेको छ, काङ्ग्रेस पक्राउ परेको छ, राजसभा पक्राउ परेको छ, तपाईँ भन्नुहुन्छ पक्राउ परेको छ।
हो, तपाईँले भन्नुभयो त राष्ट्रिय काङ्ग्रेस पक्राउ परेको छ भ्रष्टाचारमा, एमाले पक्राउ परेको छ, माओवादीका नेताहरू पक्राउ परिरहेको छ भने थाहा रहेछ त।
तपाईँ पक्राउ परेको छैन भन्नुहोस्, तपाईँ छैन भन्नुहोस्, तपाईँ छैन भन्नुहोस् त, फेरि पक्राउ छैन भन्नुहुन्छ त,
अब नाम चाहिँ मसँग निकाल्ने? अनि त्यही त भनेको भ्रष्टाचारीहरूलाई नेताहरूलाई चाहिँ त्यसरी कारवाही गरेर चाहिँ जेल सजायमा राखेको छैन, ढोलोटीमा रिहा गरिदिएको छ, देखाउने मात्रै काम गरेको छ।
कारवाही गरेको छ
हात्तीको दाँत दुईटा जस्तै भएको छ क्या, सरकारको पनि त्यही छ, खाने एउटा चपाउने एउटा हात्तीको दाँत। अलिकति उसलाई त्यो चोखो गर्नुको लागि थुनामा राख्यो अनि ढोलोटीमा रिहा गरिदियो अनि चोखो भयो।
कसलाई रिहा
सर्वसाधारण जनताको हाल के गरेछ?
कसलाई रिहा भयो भन्नुहोस् न।
किन बालकृष्ण खानलाई देखेन?
यो पार्टी
आजु राणालाई अहिले पनि छुनु सकेको छ सरकार पक्षले, राज्य पक्षले?
आठजना भ्रष्टाचार गरेको हो,
आजु राणाको कतिवटा काम छ?
नेपालको परराष्ट्र मन्त्री हो,
टिकापुरको काम, जग्गा हिनामिना काम
तपाईँको मन्त्री हो आरजु राणा, तपाईँको मन्त्री हो आरजु राणा, डाक्टर परराष्ट्र मन्त्री आरजु राणा।
जो ठिक छ। यहाँ सुन्नु, परराष्ट्र मन्त्री उहाँ हुनुहुन्छ आजु राणा, उहाँलाई के परराष्ट्र मन्त्री बनाउनु उचित थियो?
परिवार मेरो बोल्नुहोस् है, म पावर मान्छे पावर मान्छे हो, पावर मान्छे,
जो व्यक्तिलाई आरोप लागेको छ त्यो आरोप सिद्ध नगरीसम्म त्यस्तो जिम्मेवारी पदमा ओहदामा राख्नु ठिक छ पार्टीको नेताहरूले?
फर्जी थियो आरोप, फर्जी थियो, झुट थियो आरोप भनेपछि
हो, तपाईँले कसरी प्रमाणित गर्नुभयो कि फर्जी थियो झुट थियो भनेर?
अदालतले दिएन, न्यायालयले दिएन, समाजमा भन्यो
न्यायालयसम्म अदालतसम्म पुग्यो त्यो केस अदालत न्यायसम्म पुग्यो?
किन पुगाउनु भयो तपाईँहरूले?
न्यायाधीश काङ्ग्रेस एमालेको पार्टीबाट नियुक्ति हुन्छ भनेपछि तपाईँले काङ्ग्रेस एमालेको विरुद्ध कोहीले आवाज उठाउँछ न्यायाधीशहरूले?
को भयो को मान्छे भयो न्यायाधीश एमाले
होइन, देश आज किन यस्तो गरिब भएको त? किन भ्रष्टाचारीले अगाडि बढिरहेको छ, फर्को मारेको छ? भ्रष्टाचारी देश भनेर कसरी पहिचान भयो त? अहिले विदेशीहरूले के भन्छ नेपाललाई?
के भन्यो भन्नुहोस् त?
भ्रष्टाचारी देश नेपाल हो रे, भिखारी नेपाल हो रे।
सुन्नुहोस्, एमाले काङ्ग्रेस देश आर्थिक शान्ति समृद्धि भएको छ, शिक्षा स्वास्थ्यमा व्यापक परिवर्तन आएको छ भनेर भन्दैछन्, तपाईँ सेकेन्ड भन्नुहुन्छ।
त्यही भएर त केपी ओली शिक्षा प्रगति भएको छ, के अरे स्वास्थ्यमा प्रगति, उन्नति, प्रगति विकास भएको कारणले अनि डिग्री हासिल गरेर चाहिँ अनि केपी ओली चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको होइन?
अनि प्रधान बन्न डिग्री हासिल गर्नुपर्छ त?
अनि के गर्नुपर्छ त?
जनतालाई बहुमत दियो त गणेशजी, तपाईँले बहुमत, तपाईँ प्रधान बन्नुहुन्छ त, जनताले बहुमत दियो उहाँलाई, उहाँ जित्नुभयो चुनाव।
ल त्यही त जनतालाई मूर्ख बनाएर जित्छ नि, सबै पैसाको लेनदेन हो क्या, पावर शक्तिको यो दुरुपयोग हो।
तपाईँ भन्नु
सही मात्रामा चाहिँ सरकारमा बसेकोले इमान्दारपूर्वकले यो देश चलाएको भए नि आज नेपालीहरू आफ्नो देश छोडेर खाडी मुलुक जाँदैन थियो होला, नेपाली भुटानी शरणार्थी बनेर विदेश जाँदैन थियो होला। आज कति आरोप लागेको छ नेपाल देशलाई, हेर्नुहोस् त, यही नेताहरूले गरेर यी 35 वर्षदेखि शासन गरेका यी काङ्ग्रेस एमाले आज कुन हेर्नुहोस्, काङ्ग्रेस एमाले कुन पार्टीलाई नयाँ पार्टीहरू धेरै जन्म्यो नि त, आज ती पार्टीहरू कहाँ गएको छ त भन्नुहोस् त?
अनि यसको आरोप काङ्ग्रेस एमाले मात्रै हो त, यसको भागीदार, यसको भागीदार
किन सँगै लिएर जानु सकेन त, सरकारमा राख्नु सकेन?
सरकार
किन एमाले र काङ्ग्रेसको नजरमा ती सानतिना पार्टीहरू विलय भएर गयो त?
होइन,
के एमालेको र काङ्ग्रेसको धर्मकर्म होइन? अरू पनि त नेपाली जनताहरू उनीहरू पनि पार्टी खोलेको छ, उनीहरूलाई त के गरे हेर्नुहोस् त?
पार्टी भनेको प्रतिस्पर्धा हुन्छ हेर्नुहोस् है।
अनि त्यो प्रतिस्पर्धा भन्नेमा त्यो पार्टीले ध्वस्त नष्ट गरिदिने।
नेपाल सरकार को दोस्त भयो, कुन पार्टी दोस्त?
आज फोरम पार्टी हेर्नुहोस् त कुन भयो, र के उपेन्द्र यादवको पार्टी हेर्नुहोस्, र अरू त दायाँ हेर्नुहोस्,
सरकार जनता बिच जानु पर्यो, जनताको बिचमा जानु पऱ्यो क्या, जनताको बिचमा गएर
माओवादीको पार्टी के भयो? 120 सिट ल्याएको, जनताले उसलाई जनमत भोट दिएको, बहुमतले भोट दिएको।
काम गर्न सकेन, काम गर्न सकेन
काङ्ग्रेस र एमालेको सङ्गत गरेपछि आज सडकमा आयो नि त माओवादी यस्तो शक्तिशाली पार्टी त सडकमा आयो भनेपछि काङ्ग्रेस एमाले कस्तो पार्टी रहेछ तपाईँ आफै विचार गर्नुहोस् है।
होइन, काम गर्न जनताले मत दियो, जनताले जनमत दियो क्या गणेशजी।
जनताले दिलले खुसीले दिएको होइन मत, भोटको किनबेच भएको छ।
अनि कसो तपाईँ देख्नुभयो भोट किन्नु भिडियो
किन तपाईँ डडेलधुरामा हेर्नुहोस् त, देउवाको थियो अस्तिको 79 सालमा चुनावमा पनि प्रत्यक्ष नागरिकहरूलाई उतातिर पठाएर पुलिस प्रहरीले घेरेर त्यहाँनिर भोट त पुरा ड्याम ड्याम हानिरहेको थियो त, त्यत्रो विद्रोह उठिरहेको थियो, जनताको आवाज उठेर कसले कारवाही गर्यो? कुनै गृहमन्त्रीले त्यहाँ एक्सन लिनु सक्यो? हाम्रो गृहमन्त्रीहरूले पार्टी अन्तर्गत चल्ने हाम्रो गृहमन्त्रीहरू छ नेपालमा।
नेपालमा सुशासन
अहिलेसम्म पार्टीको गृहमन्त्री बनेसम्म नेपालमा कुनै पनि ऐन कानुन लागू हुँदैन। यो सबै पार्टी अन्तर्गत मात्रै लागू हुन्छ, पार्टीलाई मात्रै रक्षक गर्ने पार्टीहरू यो गृहमन्त्री हो।
गणेशजी, गृहमन्त्री पार्टीको नभए अरू मान्छे बन्छ त? गृहमन्त्री पार्टीको बन्ने त हो नि भने।
अनि उसले पार्टीको हेर्ने कि देशको लागि राष्ट्रको लागि हेर्ने? पुलिसलाई एउटा शपथ खेलाउँछ के को लागि? उसको घरबार हेर्नुको लागि हुन्छ?
रविजी
उसले त देश र राष्ट्र जनताको लागि उसलाई वर्दी दिन्छ, कसम खेलाउँछ भने के गृहमन्त्री चाहिँ के पार्टीको भएपछि के देशको लागि नागरिकको लागि काम गर्ने कि पार्टीको लागि काम गर्ने? अनि त्यो के फाइदा भयो?
संसारमा सुन,
अनि देश विकसित हुन्छ, देशबाट भ्रष्टाचार अन्त हुन्छ, अपराधी अन्त हुन्छ।
संसारमा कुनै पनि मान्छे पार्टीको गृहमन्त्री बन्छ है गणेशजी, तपाईँ सुन्नुहोस्।
विदेशमा हेर्नुहोस्, पार्टीको नेता भए पनि गृहमन्त्री भए पनि पार्टीलाई छोडेर उनले देश र राष्ट्रको जनताको लागि इमान्दारपूर्वकले काम गरेको हुनाले आज विदेशीहरूको जनताहरू नागरिकहरू सुखी छ।
नेपालमा किन दुखी छ त?
रविजी गृहमन्त्री बन्नुभयो, पार्टी बन्नुभयो, राष्ट्रपति गृहमन्त्री, राष्ट्रपति
तर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री भए पनि देश र राष्ट्र नागरिकको लागि बन्नुभयो नि त, बुलन्द आवाज उठाउनु भयो। उहाँले त पार्टीको खातिरदारी गरेर भ्रष्टाचारको आवाजै उठाउँदैन, भ्रष्टाचारको कारवाही नगरेको भए त आज यो अवस्था आउँदैन थियो रवि लामिछानेलाई।
उहाँ आफै भ्रष्टाचार मुछिनु भयो नि त।
कसरी आफै मुछ्नु भयो?
कास्की हेर्नुभयो,
दुई दुईचोटि गृहमन्त्री बनाउँदा पहिलोचोटि बनाउँदा त्यो दिमाग चाहिँ कहाँ गएको थियो? घाँस चढ्नु भएको थियो एमाले काङ्ग्रेसको गृहमन्त्रीहरूको? त्यतिखेर त फाइल खोल्दाखेरि थाहा हुँदैन थियो को को मान्छेले के के गरेको छ भने डाटा रेकर्डहरू प्राप्त हुँदैन थियो। अहिले कसरी प्राप्त भयो?
एमाले काङ्ग्रेसले हाल्यो होइन त उहाँलाई भित्र, न्यायालयले हाल्यो, अदालतले हाल्यो।
कसले हालेको त? ए न्यायाधीशहरू गएको होला, अदालत गएको होला, रवि लामिछानेको त घरमा चाहिँ सुन्दै सुन्दै गएको होला, अनि हत्कारी लगाएर चाहिँ ल्याएको होला, थुनेको होला, होइन?
कास्की जिल्ला अदालतले मान्नुहुन्छ
त्यो कास्की जिल्ला अदालत थाहा थियो रवि लामिछाने अपराधी छ भनेर?
ठगी गर्नुभयो उहाँले।
सरकारको जिम्मेवारी हो, सरकारले खटाएको यो कर्मचारी हो, वकिल पनि सरकारबाट खटिरहेछ। आज रवि लामिछानेको पक्षमा यत्रो 11 11 दर्जन दर्जन वकिल, सरकारी वकिल खटाइरहेछ। आज कुनै पनि एमाले काङ्ग्रेसको भ्रष्टाचारी नेतामा सरकारी वकिल दस दसवटा दर्जन दर्जन खटाएको देख्नुभएको छ?
कारबाही भइरहेको छ, छविलाल जोशी कारबाही पर्नु भएको छ, रवि लामिछाने कारबाही पर्नु भएको छ, जीवी राई चाहिँ खोजी कार्य भइरहेको छ, 600 जना मान्छेहरूलाई चाहिँ राखेको छ।
एउटा साधारण व्यक्तिलाई है, सहकारीको एउटा सञ्चालक गोर्खा मिडियाको यो जीबी राईलाई पक्र्नु नसक्ने यो पनि सरकार हुन्छ, गृहमन्त्री हुन्छ, शक्तिशाली पुलिस प्रहरीहरू छ अरे हाम्रो नेपालमा।
रविजी
एउटा हुन्छ सहकारी एउटा मिडियाकर्मी, त्यो गोर्खा मिडियाका सञ्चालक ठगी अपराधीलाई चाहिँ वर्षौँदेखि फिरिदिएको थियो। देशभरिको सरकारी पैसा लुटेर खाँदा पनि हाम्रो प्रहरीहरू र प्रशासनहरू र गृहमन्त्रीहरू लाटोले केरा हेरेको जस्तै हेरेर बस्यो। जब गृहमन्त्रीको पदमा चाहिँ रवि लामिछाने आयो अनि तुरुन्तै उसलाई चाहिँ अपराधी बनाएर चाहिँ थुनामा राखेर चाहिँ 84 दिनसम्म कास्की पोखरा थुनामा चाहिँ थुनेर राखे। हेर्नुहोस् त, यसरी नै न्याय गरेको भए पुलिस प्रहरीहरूले, पुलिस प्रशासनहरूले, गृहमन्त्रीहरूले यसरी नै अपराधीलाई थुनेर अनुसन्धान कार्य अगाडि बढाएको भए आज यस्तो यस्तो अपराधीहरू जन्मिँदैन थियो, भ्रष्टाचारहरूले जन्मिँदैन थियो।
72 करोड, 72 करोड सुन्नुहोस् होइन,
आज देशमा नेपालीहरू आफ्नो देश छोडेर खाडी मुलुक जानुपर्ने अवस्था हुँदैन थियो।
रविजीलाई 72 करोडको घोटाला सम्बन्धी मुद्दा लाग्यो, मुद्दा दायर भएको छ अदालतमा, तपाईँ यसरी कराएर हुन्छ त?
87 अरब ठुलो कि 72 करोड ठुलो तपाईँको नजरमा भन्नुहोस्? त्यो 87 अरब कहाँ गयो? खाने मान्छे खोइ त? खालि जीबी राईले मात्रै 87 अरब खाएको हो त?
एक रुपियाँ भए
के एकजना मात्रै भएको रवि लामिछानेले मात्रै खाएर यो देशको सहकारी डुबेको हो त? सरकार छैन, कानुन छैन, आँखा भएर के अन्डा भएर बसिरहेको?
त्यो देखियो होइन, कानुन भएर उहाँ कानुन भएर
सबै काङ्ग्रेस एमालेको नेताहरूले खाएर बसिरहेको छ, अनि कहाँ जीबी राईलाई पत्ता पक्रेर ल्याउँछ त?
काङ्ग्रेस एमाले
जीबी राई भन्ने नै काङ्ग्रेस एमाले नै हो। ल यसरी भनिदिन्छु म। ल
काङ्ग्रेस एमाले कसले खायो?
खायो नि तिनीहरूको नेताहरू सिधै तपाईँले भन्नुभयो खाएको छ भनेर।
काङ्ग्रेस
उहाँहरूलाई चाहिँ जति खायो भने पनि अदालतसम्म पुग्दैन, कानुनको ढोकासम्म पुग्दैन।
किन पुग्दैन?
उहाँ आफ्नो सत्ता पावर कुर्सीमै उहाँले क्लिन चिट पाउनुहुन्छ, किनभने उहाँको सरकार छ, पावर छ, कुर्सी छ।
तपाईँ काङ्ग्रेस एमालाई गाली गर्ने, भोट उहाँहरूलाई हाल्ने,
हामीले हालेको छैन। अब त हाल्दा पनि हाल्यो, जति हाले हाले हाले, धेरै दुःख गरे, दुःख पाएँ।
सरकारबाट सुन्नु, एमाले काङ्ग्रेसलाई सरकार फाल्न पनि नसक्ने, खालि गाली गर्ने,
अब हेर्नु न, अब 79 सालदेखि जन्मिसक्यो फाल्नको लागि, अब 84मा त पत्ता साफ।
गाली गर्ने
काङ्ग्रेस एमालेलाई खोज्नुपर्छ टर्च लाइटले। गगन थापाले भनेको थियो नि, मैले यो मेसमा अपराधमा यो के अरे यो एमसिसी के हो, त्यसमा चाहिँ म दोषी ठहरेँ भने मलाई 4 पाटा मुण्डन गरेर थानकोटको डाँडा पारी कटाइदियोस् भनेर भनेको थियो नि। अब काङ्ग्रेस र एमाले 4 पाटा मुण्डन गरेर थानकोट डाँडा कटाइन्छ जनताहरूले।
देश काङ्ग्रेस एमाले चलाएको छ, तपाईँ भन्नुहुन्छ काङ्ग्रेस एमाले दिन छैन।
उहिलेको कुरा खुइल्यो, अब नगर त्यस्तो कुरा फेरि, अब काङ्ग्रेस र एमाले आउँछ भनेर।
को छ?